दर्शकवृन्द नमस्ते। आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के के राईसँग हुनुहुन्छ वरिष्ठ चिकित्सक डाक्टर नवराज शर्मा पण्डित। आज हामीले अलिकति पृथक विषयमा छलफल गर्दैछौँ। वैदेशिक रोजगारीमा जाने युवाहरू लाई स्वास्थ्य परीक्षण जुन गरिन्छ, यो स्वास्थ्य परीक्षणमा के कस्तो प्रक्रियाहरू अपनाइन्छ, यहाँ राम्रा नराम्रा पक्षहरू के छन्, वरिष्ठ चिकित्सकको हिसाबले आज हाम्रो डाक्टर साहबले यसबारेमा केही आफ्नो विचारहरू राख्नुहुनेछ। खासमा हाम्रो देशको 75 जिल्ला, 75 जिल्लाबाट युवाहरू, युवा युवतीहरू विदेश जाने गर्छन् वैदेशिक रोजगारीको लागि, किनभने आफ्नो देशमा रोजगारीको अवसर नभएको कारणले उनीहरू बाध्य छन्, विदेशमा जान्छन् र विदेशमा जाने क्रममा उहाँहरूको स्वास्थ्य परीक्षण हुन्छ। किनभने कुनै पनि रोजगारदाताले, अर्गनाइजेसनले, संस्थाले रोजगारी दिने बेलामा श्रमिकको स्वास्थ्य कस्तो छ भनेर चाहिँ आफै पनि उनीहरूले परीक्षण गर्छन्, स्वास्थ्य परीक्षण गर्छन् र अस्वस्थ व्यक्ति रहेछ भने, अस्वस्थ चाहिँ रोगी श्रमिक रहेछ भने उनीहरूले चाहिँ नि रोजगारी दिने कुरो भएन। त्यसै कारणले स्वस्थ निरोगी व्यक्तिलाई मात्रै उनीहरूले रोजगारी दिन्छन्। र नेपालमा पनि यो वैदेशिक रोजगारीमा जाने युवा युवतीहरू जान अगाडि वैदेशिक रोजगारीको लागि नै खोलिएको यो मेडिकल सेन्टरहरू छन्। यो मेडिकल सेन्टरहरूले चाहिँ नि करिब करिब नेपालमा 300 भन्दा बढी यो मेडिकल सेन्टरहरू खोलिएको छन् र यो मेडिकल सेन्टरहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट स्वीकृति प्राप्त गरेर अनुमति लिएर खोलिएका छन्। त्यस्तै गरिकन श्रम मन्त्रालयले यसको नियन्त्रण निगरानी गरेको देखिन्छ र यहाँ यो स्वास्थ्य परीक्षण त्यस्तो व्यक्तिको मात्रै गरिन्छ जो विदेशमा जान, रोजगारीको लागि विदेशमा जान्छन्। तपाईँ हामी जो चाहिँ नि आफ्नो स्वास्थ्य परीक्षण गर्नु पर्यो, हामी विदेशमा जानु पर्दैन, यहीँ छौँ, स्वास्थ्य परीक्षण गरिदेऊ भनेर जाँदाखेरि उहाँहरूले गर्नुहुन्न। त्यसै कारणले स्वास्थ्य मन्त्रालयले पनि आफ्नो निगरानी र नियन्त्रणभन्दा बाहिर राखिएको जस्तो देखिन्छ, यो प्रक्रियाबाट अलग रहेको जस्तो देखिन्छ। त्यसैले श्रम मन्त्रालयले यसको चाहिँ नि निगरानी गरेको देखिन्छ र यसमा कति अपारदर्शिता छ भन्ने गुनासोहरू बारम्बार आइरहेको छ र यसमा चाहिँ नि अहिले यो फिङ्गरप्रिन्ट गर्ने, बायोमेट्रिक टेस्ट गर्ने नाममा पनि रोजगारीमा जाने, वैदेशिक रोजगारीमा जाने युवा युवतीहरूलाई थप आर्थिक भार थपिएको कुराहरू पनि आएको छ। यसको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि सबभन्दा पहिले हामी हाम्रा अतिथि डाक्टर नवराज शर्मा पण्डितलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो वैदेशिक रोजगारीमा जाने युवा युवतीहरूको लागि स्वास्थ्य परीक्षण गरिन्छ नि, यो स्वास्थ्य परीक्षण गर्ने काम यो अस्पतालहरूले यहाँ जुन एक्जिस्टिङ हेल्थ फेसिलिटिजहरू जुन छ, अस्पतालहरू अथवा प्राइभेट अस्पताल, सरकारी अस्पताल जहाँ नियमित स्वास्थ्य परीक्षणहरू, बिरामीको उपचारहरू गरिन्छ, त्यो अस्पतालहरूले नगरेर छुट्टै एउटा मेडिकल सेन्टर भनेर चाहिँ नि खोलिएको रहेछ होइन, त्यो मेडिकल सेन्टरहरूमा मात्रै गरिन्छ। यो अस्पतालहरूमा जुन यहाँ रहेको एक्जिस्टिङ जुन अस्तित्वमा रहेका स्वास्थ्य सेवा दिने अस्पतालहरूले, स्वास्थ्य संस्थाहरूले नगरेर यही मेडिकल सेन्टरहरूले गर्नुपर्ने केही त्यसको चाहिँ नि साइन्टिफिक आधारहरू छन् कि छैन?
अब यो सुरुवात भएको चाहिँ कुराहरू गर्दाखेरि अब हामीहरूको एक्जिस्टिङ स्वास्थ्य संस्थाहरू भन्नाले टिचिङ हस्पिटल, वीर हस्पिटल अथवा चाहिँ पाटन अस्पताल कुनै पनि नर्सिङ होमहरूले गर्न नसक्ने भन्ने सवाल छैन। त्योभन्दा छुट्टै किसिमको प्रकृतिको जाँचहरू कुनै पनि त्यहाँ भएको हुँदैन। तर मात्रै के भने एउटा म्यानेजेरियल कुरा चाहिँ फरक छ। यी संस्थाहरूले मेडिकल गरेको, जो संस्थाहरूले वैदेशिक रोजगारमा जाने मेडिकलहरू गर्छन् अथवा पोलिक्लिनिकहरू छन्, उनीहरू सरकारमा दर्ता भएका छन् र तिनीहरूले गर्छन्। तिनीहरूले एक किसिमको योभन्दा अगाडिसम्म अहिलेसम्म पनि एउटा किसिमको ग्यारेन्टी गरेका छन्।
कि यदि कुनै पनि व्यक्ति बाहिरबाट मेडिकलको कारणले फर्कियो भने 2 महिनाभित्रमा उहाँ मेडिकल गर्छ र त्यो मेडिकल गर्दाखेरि फर्कियो भने हामीले कम्पेन्सेट तिर्छौँ, गर्न तयार छौँ र त्यो कुरा चाहिँ श्रम ऐनमा पनि व्यवस्था छ र नियममा पनि त्यो व्यवस्था गरेर त्यो दिने गरेको छ। त्यही कारणले त्यही अप्ठ्यारोले गर्दाखेरि अरू संस्थाहरूले ग्यारेन्टी गर्न सक्दैन, स्वास्थ्यको ग्यारेन्टी कसैले पनि गर्न सक्दैन। तर यी पोलिक्लिनिकहरू अथवा यी जो मेडिकलहरू वैदेशिक रोजगारमा जानको लागि खोलिएका छन् उनीहरूले ग्यारेन्टी लिने गरेका छन् र त्यसो भएको हुनाले यी संस्थाहरूले मात्रै गरेको कारण चाहिँ त्यो हुनुपर्छ मेरो विचारमा।
यसको मतलब मान्छेहरू फिर्ता आउँछन्।
मान्छेहरू फिर्ता आउँछन्, के छ भने बाहिर फेर मेडिकल जेन्युन मेडिकल हुँदा हुँदै पनि बाहिर गएर चाहिँ फर्केर आएका केसहरू प्रशस्तै छन्। किनभने यो संस्थाहरूको जुन छाता संस्था छ त्यहाँ फर्केर आएका व्यक्तिहरूको मैले 1 महिनासम्म मोनिटरिङ गरेर हेर्दाखेरि 95% फर्किनु नपर्ने कारणका मान्छेहरू पनि फर्किरहेका छन्। त्यहाँ फर्किनु त फर्किन्छन् नि, तर जे जस्तो कारणले फर्किए पनि ती व्यक्तिहरूको चाहिँ हेल्थको ग्यारेन्टी, त्यो मेडिकल गरेको मेडिकलको ग्यारेन्टी चाहिँ जो लिँदैका छन् ती संस्थाहरूले, त्यसै भएर अन्य संस्थाहरूमा नगरेर यी वैदेशिक रोजगारलाई मा जाने व्यक्तिहरूको लागि मात्रै मेडिकल गर्ने संस्थाहरू खुलेको कारण त्यसको लागि।
ती रोगी भएर फर्केका होइनन्, सानोतिनो केही टेक्निकल कारणहरूले फर्केका हुन् भन्नुभयो।
अब त्यो कारणहरू टेक्निकल कारणहरू जेनरली चाहिँ अधिकांश 95% एक्सरेको कारणमा हुन्छन् र अरू चाहिँ ब्लडमा कहिले कसैमा अब यो ड्रगहरूको कुरा गर्छ होइन, कुनैमा चाहिँ यत्तिकै उहाँ एचआइभी भन्न पठाइन्छ, यहाँ आएर एचआइभी देखिन्न, कसैलाई हेपाटाइटिस भन्छ, हेपाटाइटिस देखिँदैन
होइन, युनिभर्सल हो नि त मेडिकल साइन्स भनेको त, चाहे चाहिँ दुबई अथवा कुनै गल्फ कन्ट्रिज होस्, चाहे अमेरिका, चाहे जापान, चाहे मलेसिया, चाहे नेपाल, यो त युनिभर्सल साइन्स हो।
हो युनिभर्स। तर यसरी तपाईँ र म चाहिँ मलेसियाको चाहिँ डाक्टरसँग बसेर कुरा गर्न पाएपछि हामीले यहाँ त्यो एक्सरे राखेर हेर्न पाउने हो भने हामी जस्टिफाई गर्थ्यौँ, तर चाहिँ त्यो गर्ने अधिकार तपाईँलाई छैन। ऊ त उसको हात माथि छ, उसले फर्काइदियो भने फर्काइदियो, तपाईँ मान्नुपर्ने अरे।
एउटा दाग देखे फिर्ता पठाइदियो।
दाग हुनु पर्यो नि, दागै नभइकन पनि फर्काउँछ, दाग भएर फर्किएकोलाई त यहाँ एक्सेप्ट गर्नै पर्यो। तर
तर पुरानो निमोनिया, ब्रोन्काइटिस केही कारणले दाग छ भने त्यसलाई त रोगी भन्न त मिलेन।
हो त्यस्तोलाई यहाँबाट पठाउँदै पठाउँदैन, मिल्दैन, त्यो मिल्दैन र यहाँबाट पठाउँदा नि पठाउँदैन। तर उनीहरूले कहाँ के भन्छ, यो कुरालाई छोडौँ, यो धेरै ठुलो कुरा भएर यहाँबाट कमिटी पनि गएर भएको कुरा हो। तर अब जहाँसम्म जे जस्तो भएर फर्किएको भए पनि तिनीहरूको लागि चाहिँ मेडिकल गर्नेले पैसा तिर्नुपर्ने र योभन्दा अगाडि 70,000सम्म स्वास्थ्य श्रम मन्त्रालयले तिराएको मलाई थाहा छ,
कति तिर्नुपर्ने भनेपछि जो मेडिकल गर्ने मेडिकल सेन्टरहरूले चाहिँ क्षतिपूर्ति दिनुपर्ने भयो।
तिर्नुपर्ने हो त्यो थियो। तर अहिले आएर विडम्बना तत्काल अहिले आएर यो बायोमेट्रिक भन्ने एउटा प्रणाली लागू गरेपछि बिचरा गाउँबाट आएका गरिब जनताहरूको यो अधिकार पुरै खोसिदियो। श्रम मन्त्रालयमा ऐन छ, श्रम मन्त्रालय आफूले नियम बनाएको छ, तर श्रम मन्त्रालय त्यो बायोमेट्रिक भन्ने एउटा संस्था श्रम मन्त्रालयले स्वीकृति दिएर तिनले चलाइराखेको छ। उनीहरूले गरेको मेडिकलको चाहिँ कुनै कम्पन्सेट गर्नु नपर्ने, पुरा सिन्डिकेट सिस्टम र त्यसमा चाहिँ श्रम मन्त्रालयको पूर्णतया हात छ।
सिन्डिकेट सिस्टम भयो क्या।
किनभने श्रम मन्त्रालयले उनीहरूबाट फर्केर आएको कुनै पनि व्यक्तिलाई चाहिँ पैसा चाहिँ क्षतिपूर्ति दिन पर्ने नपर्ने।
भनेपछि यो बायोमेट्रिक गरेर आउने, गरेर जानेहरू, बायोमेट्रिकको प्रक्रियाबाट जाने मान्छेहरू पनि फिर्ता आएका रहेछन्।
बायोमेट्रिक भनेको एउटा चाहिँ टोटली सेक्युरिटीको लागि गर्ने कुरा, स्वास्थ्यसँग एबिसी कुनै अर्थै नभएको कुरा त अनि कसरी हुन्छ त? उहाँ त
त्यो त आइडेन्टिफिकेसन फिङ्गरप्रिन्ट हो नि त।
फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन मात्रै कुरा हो। तर जुन पहिले पहिले मेडिकल गरिराखेको थियो, फोएमा भन्ने छ मलेसियामा, उसले त्यो मेडिकल गरिराखेकै छ, उसलाई यो biometric, what is that biometric, अहिले भर्खर तपाईँ पत्ता लगाएर चाहिँ एड्रेस पत्ता लगाएर सोध्न सक्नुहुन्छ, उनीहरूलाई हामीलाई थाहा छैन यो बायोमेट्रिक भनेको के हो। उनीहरूले मेडिकल गरिराखेको छ, जसरी पहिले फर्काइरहेको थियो त्यसरी अहिले पनि फर्काइराखेको छ। तर पहिले फर्किएकाले पैसा पाउँथे, कम्पेन्सेट गरिदिन्थ्यो।
भनेपछि चाहिँ यो बायोमेट्रिक इन्ट्रोडक्सन गर्ने बेलामा उनीहरूले यसलाई चाहिँ नि यहाँ राख्ने बेलामा उनीहरूले चाहिँ यो क्वालिटीको कुरा राखेर क्वालिटीको मेडिकल टेस्ट हुन्छ भन्ने बहानामा
क्वालिटीको मेडिकल टेस्ट भन्ने एउटा बहाना बनाएर मान्छेलाई यहाँ भरम सिर्जना, जानी जानी भरम सिर्जना गरेर उल्लु नै बनाए।
उल्लु बनायो, उल्लु।
यहाँको मान्छेहरूलाई श्रम मन्त्रालयको मान्छेहरू उल्लु बनाए होइन, पैसाको उल्लु बनेको हो म त्यसो भन्छु।
अच्छा,
किनभने एउटा बङ्गाली देशको बिचौलिया आएर बिचमा बसेर के अरे मलेसियाको र यहाँको हाम्रो श्रम मन्त्रालयमा उसलाई चाहिँ बेरोकटोक चाहिँ सबसँग कुरा गर्न र उ गर्न मिल्ने र उसले त्यहाँबाट ल्याएको धन 8 लाखको दरले चाहिँ एउटा चाहिँ 20-25 हजार पर्ने
त्यो फिङ्गरप्रिन्टलाई 8 लाख।
8 लाख पर्ने एउटा मिसिन राख्नुपर्ने रहेछ स्वास्थ्यमा, स्वास्थ्य संस्थाले।
त्यो 8 लाख पर्छ त?
त्यो चाहिँ यहाँको चाहिँ कम्पनीहरूले बनायो भने 25-30 हजारमा त्यो बन्नेछ।
त्यो फिङ्गर प्रिन्ट हो नि त, औँठा छाप।
फिङ्गर प्रिन्ट लिने एउटा बस त्यति हो त्यो,
त्यो त त्यो व्यक्तिले जाँच गर्नु गयो कि गएन, यही मान्छे हो कि होइन भन्ने एउटा आइडेन्टिफिकेसन मात्रै त भयो नि।
बस त्यतिको लागि त्यो हो। यदि अब भन्दाखेरि के भनियो भन्दा यो फिङ्गर प्रिन्ट के अरे बायोमेट्रिक गरेर गयो भने मान्छे फर्किँदैन, उही मान्छेको मेडिकल हुन्छ। ल हो के उही मान्छे हो, तर उल्लु नै हो।
त्यो त उल्लु बनाएको भयो।
उल्लु यस माने कि पहिले पहिले जो मान्छेहरूले यदि मेडिकल गरेर अर्काको मेडिकल पठाएको रहेछ भने त उसले के 70,000 तिर्नलाई अर्काको चाहिँ ऊ पागल भएको छ र? उसले मेडिकल नगरिकन अनफिट फिट नभएको मान्छेलाई पठायो भने कसले ग्यारेन्टी लिन्छ? उसैले ग्यारेन्टी लिन्छ नि जसले सर्टिफिकेट इस्यु गरेको छ। भनेपछि कसैले पठायो भने पनि ऊ ग्यारेन्टी छ, उसले त तिर्नुपर्छ नि। श्रम मन्त्रालयले लगेर उहाँ उभ्याएर पैसा तिर भनेर लगाइरहेछ।
यो बायोमेट्रिकबाट, जुन बायोमेट्रिकबाट थप आर्थिक भार पर्यो नि, त्यो कसले तिर्छ?
बिचरा सबैभन्दा गरिब गाउँबाट आएको मान्छेले पहिलोचोटि सुरुमै आएर उसले 3000को एउटा नम्बर लिनको लागि स्वास्थ्यमा गर्छु है, स्वास्थ्य परीक्षण गर्छु भनेर 3000 रुपियाँ तिरेर नम्बर लिन्छ। त्यसपछि गएर 4500 रुपियाँ तिरेर मेडिकल गर्छ र त्यसपछि उसले त्यो मेडिकल त्यही संस्थामा जानको लागि मात्रै हुन्छ। यदि अर्को संस्थामा जान चाह्यो भने फेरि अर्को 4500 रुपियाँ
त्यो श्रमिकले तिर्नु पर्यो।
श्रमिकले 75,000 रुपियाँ तिरेर गाउँबाट आएको 5% ऋण काटेर आएको पैसा बिचरा तिर्नुपर्ने छ।
बायोमेट्रिक नगर्दाखेरि कति खर्च लाग्थ्यो स्वास्थ्य परीक्षण?
जबकि बायोमेट्रिक नगर्दाखेरि गभर्मेन्टले तोकेको 2900 रुपियाँ, 2900 रुपियाँको मेडिकल गरेपछि उसलाई हुन्थ्यो र त्यो उसले चाहिँ त्यो जुनसुकै संस्थामा पनि पेस गर्न सक्थ्यो। अहिले उहाँ एउटा संस्थाभन्दा अर्कोमा पेस गर्न सक्दैन। यदि तिनवटा संस्थामा पेस गर्ने भने उसले अलग अलग तिनवटा 7500को दरले तिर्नुपर्छ।
भनेपछि 7500 एउटा थप भयो। अनि हरेक मेडिकलले यो चाहिँ नि फिङ्गरप्रिन्ट मेसिन राखे बापत, बायोमेट्रिक मेसिन राखे बापत 8 लाख पैसा, त्यो त पैसा विदेश गयो होइन?
हो, त संस्थाले विदेश त्यो पुरै पैसा विदेश गयो।
भनेपछि यहाँ त आर्थिक चलखेल र चाहिँ अपारदर्शिताको गेम पो भयो त्यो त।
ठुलै ठुलै चलखेल छ। किनभने एउटा हिसाब गरौँ, 10,000 मानिसहरूले मेडिकल गर्छ महिनामा चाहिँ, र त्यसमा 7,500को दरले तिर्दाखेरि गभर्मेन्टले तोकेको रेटभन्दा ल गभर्मेन्टले तिरेको 2900 रुपियाँ भने कति 4600 रुपियाँ बढी तिर्यो भनेपछि यदि 10,000 मान्छेले 4600को दरमा 4 करोड 60 लाख रुपियाँ एक्स्ट्रा बिचरा गाउँको एउटा साधारण उहाँ पहाडमा बस्ने कहाँ 5% ऋण काटेर चाहिँ साहुसँग लिएर आएको पैसा तिरेर 5 करोड 60 लाख रुपियाँ तिरेका छन्। कसलाई भन्दा बिचौलियालाई, माफियालाई, श्रमका माफिया, यो स्वास्थ्यका माफिया, स्वास्थ्यको भन्नाले स्वास्थ्य सेन्टरहरूमा जुन चलाखाने संस्थाहरू तिनीहरूले। र यसमा चाहिँ जस्तो कि मेडिकल भनेपछि त श्रम मन्त्रालयसँग के सरोकार? मेडिकल हो भने त राम्रो स्ट्यान्डर्ड छैन भनेपछि स्वास्थ्यलाई भन्नु पर्यो। सम्पूर्ण कुरा चाहिँ स्वास्थ्यले ग्यारेन्टी लिनुपर्छ। त्यो संस्था कस्तो हो, कस्तो मेडिकल गर्नुपर्छ, कति पैसा लिनुपर्छ।
अब यहाँ के देखियो नि डाक्टर साहब, त्यो अब यो जुन स्वास्थ्य परीक्षण गरिन्छ मेडिकल सेन्टरहरूले, त्यसको चाहिँ नि क्वालिटी भनौँ न, त्यसको गुणस्तर चाहिँ भयो कि भएन भन्ने निगरानी गर्ने जुन चाहिँ श्रम छ होइन, श्रम मन्त्रालय छ,
अहिले चाहिँ नामको श्रमले चाहिँ के निगरानी गर्छ भन्दाखेरि एकजना कोही शाखा अधिकृत उपसचिव होला, कोही एउटा खरदार सुब्बाले गएर कोठा नाप्छ, ल्याबको लागि यदि चाहिन्छ उसलाई श्रम स्वास्थ्य मन्त्रालयले बनाइदिएको छ। अब 6 इन्ची तपाईँको कोठा पुगेन, अघिल्लो वर्ष गएर रेडियोलोजिस्टले ल्याबको चाहिँ एउटा प्राविधिक टेक्निसियन अफिसर, फर्स्ट क्लास अफिसरले गएर चाहिँ यो ठिक छ ल तपाईँको यस्तो छ भनेर पास गरेको चिजलाई अर्को साल गएर फित्ता नापेर यो त 6 इन्ची पुगेन्छ ल तपाईँको हुँदैन।
अपराधिक मान्छेले
अप्राविधिक कुनै अर्थ छैन, तर चाहिँ त्यसको फेरि एक महिनापछि फेरि यो त स्वीकृति भयो, ल कहाँबाट स्वीकृति भयो भन्दाखेरि चाहिँ त्यसैबाट बुझ्नुहोस् कि तपाईँ कति चाहियो, अब हिसाब हुन्छ, बार्गेनिङ हुन्छ। अनि यसको लागि चाहिँ श्रमले जिम्मा, श्रमले के कारणले चाहिँ स्वास्थ्यको चाहिँ मेडिकलहरूको जिम्मा लिने?
होइन, अब स्वास्थ्य मन्त्रालयले यसको चाहिँ नि ध्यानै नदिएको कारणले आफ्नो जिम्मेवारी र नियमित वर्क काम होइन, हाम्रो जिम्मेवारी होइन भनेर चाहिँ नि अलि वास्ता नगरेको कारणले गएको हो कि
उसले वास्ता नगरेको श्रम मन्त्रालयलाई खाने बाटो भएको, यही भन्नुपर्छ, यही बुझ्नुपर्छ। किनभने त श्रम मन्त्रालयले त्यत्रो कामहरू चाहिँ काम गर्न सकेन, मान्छेको लाइन यदि भयो, मान्छे पुगेन, दुनियाँ छ, अनि यसमा चासो लिन पर्नेको कारण के र यति बढी चासो लिनको अर्थ के?
यो स्वास्थ्य परीक्षणमा श्रममा चाहिँ नि स्वास्थ्य प्राविधिकहरू चिकित्सकहरू हुँदैनन् श्रम मन्त्रालयमा।
त्यसैबाट बुझिन्छ। स्वास्थ्य परीक्षणमा श्रम मन्त्रालयको नम्बर 1 कुनै पनि व्यक्ति छैन। एउटा चाहिँ स्वास्थ्य प्राविधिक विशेषज्ञ कमिटी बनाएको त्यो क्षतिपूर्तिको लागि मात्रै, अरू कुनै किसिमको स्वास्थ्यको प्राविधिक छैन, कोही छैन। त्यस्तो संस्थाले निरीक्षण गरेर उसले स्वीकृति दिनुपर्ने। अब यसैबाट बुझिन्छ कि त्यहाँ चाहिँ के हुन्छ भनेर।
काहीँ नभएको जात्रा हाँडी गाउँ पो भएर रहेछ त।
हो, यहाँ चाहिँ सुपर हाँडी गाउँको चाहिँ जात्रा श्रम मन्त्रालयले गरिराखेको र त्यो कुरा यो बायोमेट्रिक भन्नेबाट चाहिँ बढी आयो।
बायोमेट्रिकमा के हो भने ठुलो रकमको चलखेल भयो,
होइन, यो श्रम मन्त्रालयले नि जसो चाहिँ नि अब वैदेशिक रोजगारमा जाने आफ्नो नागरिकहरू जुन छ त्यहाँ चाहिँ विदेशमा जान्छन्, उनीहरू त्यहाँ चोटपटक लाग्ला, बिरामी होला, रुगामर्गी, निमोनिया, इन्फेक्सन, what ever के पनि हुनसक्छ नि त।
त्यसकोसँग कुनै सरोकार उनीहरूलाई छैन। उहाँ गएर मान्छे बस उनीहरू उहाँ त्यत्रो मान्छेहरू मरिरह, के भएर मरिरहेछ, उनीहरूको चाहिँ कसरी स्वास्थ्यको टाइममा चाहिँ उनलाई उपचार नगरेर यस्तो मरिरहेछ, एक्सिडेन्ट भएर मरिरहेछ, त्यसको लागि के गर्ने, त्यो इन्सुरेन्स उनीहरूको चाहिँ मरेको लागि मात्रै इन्सुरेन्स छ, जिउँदो मान्छेलाई बचाएर कसरी ल्याउने, उनीहरूको लागि हेल्थ इन्सुरेन्स उहाँ उपचार गर्ने व्यवस्था किन गर्न सक्दैन?
त्यसको चाहिँ नि हेल्थ इन्सुरेन्सको केही यस्तो चाहिँ नि हुनुपर्छ भन्ने चाहिँ नि।
इन्सुरेन्स गरेर मात्रै उहाँ पठाउनु, उपचारको लागि इन्सुरेन्स गर्नुपर्ने। यहाँ त अहिलेसम्म के छ भने मरेको मान्छेलाई मात्रै पैसा तिर्ने इन्सुरेन्स गरिरहेछ।
यहाँ यो कुरा किन पनि आयो भनेदेखि, किनभने यो हेल्थ सर्भिस जुन मोडर्न अहिले मेडिसिन हो, मोडर्न मेडिकल सर्भिसेसहरू एक्रस the globe होइन, जहाँ पनि त्यही नै हुन्छ र धेरै एक्सपेन्सिभ पनि छ।
हो,
जस्तो चाहे अमेरिका होस्, चाहे चाहिँ गल्फ कन्ट्री होस्, चाहे मलेसिया नै होस्, बाहिर चाहिँ नि उपचार गर्नु पऱ्यो र आफ्नो आउट अफ पकेटबाट त्यो श्रमिकले, नेपाली श्रमिकले उपचार गर्नु पऱ्यो भने त आफ्नो क्षमता, आफ्नो आर्थिक क्षमताले भ्याएन, ऊ त नि कोठामा गुटमुटिएर बस्नु पऱ्यो होइन।
कुनै पनि कम्पनीले आफूले सक्दैन, त्यस कारण कुनै पनि कम्पनीले इन्सुरेन्स गरिदिया हुनुपर्छ। हो हो हो,
अब त्यस्तोको लागि चाहिँ नि त्यो कम्पनीहरूलाई जुन एउटा स्वास्थ्य बिमाको प्रावधान राख्ने यो कामहरू।
एकदम अनिवार्य रूपमा त्यो चाहिनु पर्ने हो। टाइममा उनीहरूले उपचार गर्ने हो भने सायद यतिका मान्छेहरू मरेर बट्टा डब्बामा बन्द भएर आउँदैन थियो होला। साधारण एउटा चाहिँ उसमा चाहिँ श्रम मन्त्रालयले एउटा तालिम दिएर पठाउनु पर्ने भन्ने जुन कुरा छ त्यो पनि सबै उनीहरूले चाहिँ झोलामा चाहिँ छाप लिएर हिँडेका व्यक्तिहरूको चाहिँ बाट सर्टिफिकेट पास गरिदिने श्रम मन्त्रालयको मिलीभगतमा जसले गर्दा उनलाई कुनै किसिमको इन्फर्मेसन थाहा हुन्न। गाउँबाट आएको मान्छे सडकमा जहाँ चाहिँ हिँड्दाखेरि नम्बर 1 चाहिँ मान्छेहरू एक्सिडेन्ट भएर के अरे हार्ट एट्याकले मरिरहेछ, दोस्रो नम्बरमा चाहिँ एक्सिडेन्ट भएर मरिरहेछ विदेशमा र बट्टामा आउने मान्छेहरूको रेकर्ड हेरेर। अब त्यो कमसेकम त्यो एक्सिडेन्ट हुन सक्ने मान्छेलाई एक्सिडेन्टलाई त सहिँले रोक्न सकिन्थ्यो राम्रोसँग कि विदेशमा नेपाल जस्तो होइन, त्यहाँ निश्चित कानुन हुन्छ, सडकहरू क्रस गर्दाखेरि ख्याल गर्नु, कामहरू गर्दा ख्याल गर्नु, त्यो कुराहरू त कमसेकम उनलाई इन्फर्म गर्नुपर्ने हो नि। यी कुराहरू भए। त्योभन्दा नि ठुलो अहिले चाहिँ सबभन्दा यो मलेसिया जाने ऊहरूमा ठुलो ठगीको चाहिँ ऊ 4500 रुपियाँ, 4500 रुपियाँ, 4500 रुपियाँ गभर्मेन्टले तोकेको भन्दा बढी लिइरहेछ र त्यो पैसामा सबैको चलखेल छ। र त्यहीले गर्दाखेरि अहिलेसम्म योभन्दा अघिका मन्त्री चाहिँ टेकबहादुर गुरुङले चाहिँ म 6 महिनाको लागि परीक्षण गरेर हेर्छु भनेर लागू गरे। यो भनेको मतलब नेपालमा लागू गरे, लागू गरे गरे हुन्छ। अहिले आएर 6 महिना सिद्धियो भने कति भयो? त्यसपछि दीपक बोहरा आए, उनले यो चाहिँ बुझा नबुझी गरेर चाहिँ उनी गए र उनले चाहिँ टोटल रूपमा साथ दिए, किनभने जोसुकै आउँदा बित्तिकै पनि त्यही ठुलो रकम चाहिँ उनीसँग सङ्कलन भइरहेको हुन्छ, उनले बनाइरहेका हुन्छन् र कसरी कसलाई कहाँ मिलाउनु पर्छ उनीहरूसँग थाहा छ।
अहिले यो सिन्डिकेटमा कतिजना जति मेडिकलहरू परेका छन् त करिब?
38वटा मेडिकलले चाहिँ सिन्डिकेट गरेका छ र तिनीले पैसा सङ्कलन गर्छन् र भागभन्डामा को को छन्, जसले गर्दाखेरि चाहिँ बिचरा गरिबहरूले चाहिँ
डलर पनि त विदेश जाने भयो नि यसबाट त, होइन?
अवश्य नि त्यो उनीहरूले 30 रुपियाँ 3000 रुपियाँ जसले जुन लिने गर्छन् फर्स्टमै, त्यो पैसा त बाहिर जान्छ। र पहिलोचोटि
होइन, त्यो सब त्यो बायोमेट्रिक मेसिनलाई, त्यो फिङ्गरप्रिन्ट मेसिनलाई किन्ने पैसा पनि त डलरमै।
त्यो 8000 रुपियाँ जुन तिरे, 8 लाख रुपियाँ, त्यो पैसा कसरी गयो, कहाँबाट गयो, कुन च्यानलबाट गयो, के गभर्मेन्टले चाहिँ अहिले के गभर्मेन्टसँग त्यस्तो निकायहरू छैन, सिबिआई छैन कि कसैले त्यो खोज्न सक्दैन, यो कसरी गयो त भनेपछि अवैध रूपबाट सबै कारोबार, यो कारोबारै पुरै अवैध रूपले भइराखेको छ भन्ने कुरा एउटा प्रमाण त्यही हो। हरेक दिन हरेक दिन हरेक मिनटमा 3000 रुपियाँले मान्छेले तिरिराखन् नि, त्यो पैसा गइरहेको छ उहाँ कसरी गएको छ,
अब यसमा नि डाक्टर साहब, यसमा अब अलिकति प्रसङ्ग बदल्नु, यो सबै चाहिँ नि जति पनि अपारदर्शिता हुन्छ नि, यो अपारदर्शिता किन हुन्छ भन्दाखेरि जाने मान्छे श्रमिक बिचराहरू गाउँबाट आएका छन् है, अनपढ छन् अथवा धेरै पढाएका छैनन्, स्कुल ड्रप आउट हुन्, उनीहरूले बुझेका छैनन् होइन, त्यो ती श्रमिकको रूपमा गइरहेछन्, ओरिएन्टेसन केही छैन होइन, डराउँछन्।
केही छैन नि बिचरा। हो
अब त्यो जसले जे भन्यो त्यही मानिदिने होइन, यो भयो।
हो
अब शिक्षित मान्छेहरू जो प्रोफेसनल्सहरू हुन्, प्रोफेसनल र स्किल लेबरलाई पठाउने खालको चाहिँ नि यो श्रम मन्त्रालयले केही उपायहरू गरेका छैन?
ए त्यस्तो त्यो श्रम
उनीहरू त कन्सियस हुने भए, एजुकेटेड हुने भए, उनीहरू गएर चाहिँ हेल्थ इन्सुरेन्स छ छैन, मेरो स्यालेरी कति हो, मैले रेजिडेन्सियल फेसिलिटी पाउँछु पाउँदिनँ, यी सबै कुरा उसले आफै जानकारी लिएर मात्रै जाने हुन्छ।
मन्त्रालयसँग स्किल यस्तो यस्तो म्यान पावरलाई पठाउने, यसरी सम्झौता गर्ने, जस्तो अहिले आयो नि हेल्थ इन्सुरेन्सको कुरा गर्ने, पहिला हामी सम्झौता गरेर पठाउँ, यी यस्ता कुराहरूमा उनीहरूको चाहिँ टाइम दिने चासो सासो कुनै छैन,
चासो छैन, आफ्नो जनता जहाँसुकै जाओस् मरोस् बाँचोस्।
छैन। यो फाइलमा मलाई चाहिँ कहाँनिर फाइदा हुन्छ, र यो काम गरेपछि मैले चाहिँ स्वास्थ्य संस्थाहरूको निरीक्षण गर्न गएँ भने मलाई कति फाइदा हुन्छ, त्यसैमा मारामार उनीहरूको हुन्छ।
यो त अति भयो त।
त्यो स्वास्थ्य संस्था चाहिँ निरीक्षण गर्न पाउनु नै उनीहरूको लागि ठुलो कमाइको भाँडो छ।
भनेपछि यो त ब्युरोक्रेसीले चाहिँ नि नीति निर्माताहरूलाई पनि मन्त्रीहरूलाई पनि चाहिँ घुमाएको जस्तो बुझियो नि कुरा त, होइन?
टोटली रूपमा चाहिँ हामीहरूको एकदम हायर लेभलदेखि नै यसमा चाहिँ इन्भल्भमेन्ट छ। स्वास्थ्य, यो स्वास्थ्य मन्त्रालयले टोटल रूपमा चाहिँ हेल्थको चाहिँ ग्यारेन्टी चाहिँ बाहिर जाने व्यक्तिहरू ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी हेल्थले लिनुपर्छ। त्यो संस्था कस्तो चाहिन्छ, त्यो संस्थालाई कति पैसा लिनुपर्ने हो, किन कसैले 75,000 7500 रुपियाँ लिने, कसैले 2900 रुपियाँ लिने, गभर्मेन्टले तोकिदिएको 2900 हुँदा हुँदै 7500 किन लिस भनेर किन सोध्न नसक्ने?
अब स्वास्थ्यको कुरा स्वास्थ्य मन्त्रालयले लिनुपर्ने हो, यो जिम्मेवारी यो हाम्रो जिम्मेवारीभित्र पर्छ। स्वास्थ्य परीक्षण चाहे विदेशमा जाने होस्, चाहे नेपालमै अथवा आफ्नै देशमा रोजगारीमा जाने होस्, मेरो नागरिकको स्वास्थ्य कस्तो छ, श्रमिक हुनलाई योग्य छ कि छैन भने स्वास्थ्य मन्त्रालयले जिम्मा लिनुपर्ने हो। अब युवा मन्त्री आछ कि केही गर्लान् कि त?
अब युवा मन्त्री गगन थापाले अब यसबारेमा चासो सुरुमा त मैले सुनेको थिएँ कि उहाँले चाहिँ चासो लिनुभएको थियो भनेर सुनेको थिएँ, तर कहाँनिर चासो लिनु, कतिनिर कति गहिराइमा पुग्नु हो त्यो मलाई थाहा छैन। तर चाहिँ के भने लिनै पर्ने कुरा हो र अनिवार्य कुरा हो, किनभने स्वास्थ्य भन्ने कुरा चाहिँ श्रमको एउटा चाहिँ शाखा अधिकृतले, श्रमको एउटा सुब्बाले र खरदारले निरीक्षण गरेर यति इन्चको यो कोठा पुगेन, यति इन्चको चाहिँ यतापट्टि झ्याल भएन, यतापट्टि झ्याल फर्किया रहेछ भनेर गाउँबाट आउने जनताकोसँग चाहिँ 7500 रुपियाँ उठाउन लगाउने अनि बायोमेट्रिक स्वीकृति गर्ने र उनीहरूले चाहिँ 2900मा चाहिँ नियम त अहिले पनि स्वास्थ्य श्रम मन्त्रालयको टेबलमा 2900 रुपियाँभन्दा बढी लिन पाइन्न भन्ने चाहिँ नियमै छ।
त्यो थप किन लियो त, किन लिएको त थप?
किन लिएको भन्ने कुरा त किनभने भागभन्दा छ होला, त्यही बुझ्नु पर्यो।
अब यो कुरा चाहिँ नि अब यो जुन वैदेशिक रोजगारीको कुराले चाहिँ नि देशलाई पनि घाटा छ, किनभने जति पनि काम गर्न सक्ने क्षमता भएका, उमेर भएका युवा युवतीहरू सब विदेशमा छन्, त्यो गल्फ कन्ट्रीतिर होलान्, कहिले मलेसियातिर कता कता छन्, होइन? देशमा अहिले हामी कुनै पनि जिल्लामा जाउँ र एउटा गाविसमा गएर युवा युवती मलाई 4 जना चाहियो भनेर खोज्यो भने तपाईँले पाउनुहुन्न है। र धेरै जग्गा जमिनहरू बाँझो परेको छ। यो देश यसरी नै यही गतिमा यही रूपमा जाने हो भने देशको हालत के होला? यो चाहिँ नि एउटा वृद्धाश्रम मात्रै होला जस्तो छ। यसलाई हामीले चाहिँ नि पठाउने त पठाउने, तर कुन हिसाबले पठाउने, आफ्नो नागरिकहरूको सुरक्षा कसरी दिने, स्वास्थ्यको सुरक्षा कसरी दिने कुराहरू चाहिँ
योमा त पक्कै पनि एकदम स्किल म्यान पावर हरेक अहिले अब सातवटा प्रान्त, सातवटा भन्ने कुराहरू छन् जुन प्रान्त, त्यो मात्रै होइन, हरेक जिल्लामा चाहिँ प्राविधिक स्कुलहरू खुलेर बाहिर जाने हो भने बाहिर जानेकोलाई स्पेसल तालिम दिएर चाहिँ स्किल कमसेकम मिनिमम, अब इन्जिनियर, डक्टर, इन्जिनियर बनाउन नसके पनि
सिप दिएर नर्सहरू पठाउन सकिन्छ,
त्यो मात्रै नभएर चाहिँ सब ओभरसियर लेभलको मान्छेहरू चाहिँ उत्पादन गरेर पठाउनु पर्यो नि त। कुन देशको लागि कति आवश्यकता छ, कस्ता किसिमका मान्छेहरू म्यान पावर छन्, कृषिमा चाहिँ कस्ता मान्छे खोजिरहेका छन्, त्यस्ता किसिमका प्राविधिकहरू बनाउनलाई गाह्रो छैन नि। 1-2 वर्षभित्रमा चाहिँ हामीले चाहिँ त्यो मिडिल लेभलको चाहिँ म्यान पावर तयार गरेर हामीले पठाउन सक्छौँ।
सिप दिन सक्छौँ, म्यान पावर प्रोडक्सन।
त्यो बनाउने बित्तिकै हामीको रेभेन्यू डबल भएर आउन सक्छ अहिलेको यही मान्छेहरू।
ठिक।
र उनीहरूको चाहिँ एउटा चाहिँ स्किल अलिकति डेभलप गरेर साधारण स्काफोल्डर बनाएर एउटा मेसन बनाएर पठाउँदाखेरि चाहिँ कतिको फरक छ, एउटा चाहिँ त्यो हेभी लोडर चलाउने चाहिँ ड्राइभर बनाएर पठाउँदाखेरि कस्तो ऊ छ र एउटा सिम्पल लेबर पठाउँदाखेरि कति फरक छ उनीहरूको पे स्केलमा। त्यसैबाट थाहा छ नि, एउटा ब्यारा चाहिँ होटेलको एउटा ब्यारा भएर जाँदाखेरि उसले कति पैसा पाउँछ, लेबर भएर जाँदा कति पाउँछ भने त्यतिसम्म त नेपालमा त गर्न सक्छ नि त। सबै क्षेत्र नभए पनि, सबै जिल्लामा नभए पनि
देशमा पनि रोजगारी सिर्जना गर्नु पर्यो, विदेशमा पनि होइन?
अवश्य नै सबैभन्दा राम्रो त देशमै रोजगारी सिर्जना गर्नु हो, त्योभन्दा उत्तम त अरू कुनै आजमा छँदै छैन। किनभने हामीले गरिबी निवारण भन्छौँ, गरिबी निवारण गर्नलाई के गर्नु भने आज बिहान यसो सोचेको, एकजनालाई एउटा घरमा एकजनालाई पिउनको जागिर दियो भने उसको घरको ऊ त्यो गरिबीको रेखाभन्दा माथि आउँदो रहेछ। किनभने गरिबीको रेखा मुनि हुनलाई चाहिँ उसले दैनिक $100, दिनको $1 खर्च गर्न कमाउन पर्ने रहेछ। भनेपछि त भने मतलब दिनको 100 रुपियाँ, 105 रुपियाँ भने एउटा पिउनले त अहिले त हाम्रो त दिनको 300 रुपियाँ पाउँछ पिएनको लेभलको मान्छेले। भने एकजना घरमा एकजनालाई पिएन सरको जागिर दिए पनि पुग्दो रहेछ। भनेपछि त उद्योग धन्दा खोल्न काम दिन हामीले सक्यौँ भने त
कृषिलाई आधुनिकीकरण गर्यो भने पनि
हो, त्यसलाई गरेर श्रमिक कृषि श्रमिकहरू बनाएर पिएमा काम गराउनु पर्यो नि।
शारीरिक श्रम बढी भएको कारणले पनि मान्छे विदेशमा गइरहेको हो, होइन? यी विभिन्न कारण, बजारको अभावले, प्रडक्ट जुन सेल गर्ने ठाउँ भएन।
हो होइन, दुईटा कुराले त्यो मात्रै रहन्छ। मैले तराईका मान्छेहरूको चाहिँ कुराहरू पनि बुझेको छु। तराईको मान्छेहरू श्रमको चाहिँ पुरा मात्रामा चाहिँ उनले बाह्रै मास काम पाउन्न नि त, 3 महिना मात्रै काम पाउँछ, अनि 3-4 महिना बसेर फेरि 3 महिना काम आउँछ।
डाक्टर साहब, अब यो विषयलाई फेरि अर्को कुनै समयमा कुनै अवसरमा प्रयोग गरौँला। आज चाहिँ नि हामी समयको पाबन्दीको कारणले यहीँ समाप्त गर्नुपर्ने भयो। डाक्टर साहबलाई यो आफ्नो चाहिँ नि व्यस्तताको बावजुद पनि आएर आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै हामी यहाँ छुट्छौँ। दर्शकवृन्द, आज हाम्रो अतिथि हुनुहुन्थ्यो डाक्टर नवराज शर्मा पण्डित, चेस्ट फिजिसियन। उहाँसँग हामी यो वैदेशिक रोजगारीमा जाने युवा युवतीहरूको स्वास्थ्य परीक्षणको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को साता फेरि बिहिबार 9 बजे अर्को पाहुना लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, धन्यवाद।